हामी पशुपतिनाथ विकास क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। यताबाट गौशालाबाट झर्ने बाटो छ यहाँ।
यो कति पर्छ हजुर? यो ठुलो एकछिन एकछिन, सानो मान्छेलाई सानै चाहिन्छ।
बजाउनु त एकचोटि हेरौँ, बजाउनु न, पुग्नु न।
बजाइ हेरिस त।
ए र दामी छ ल। उ त्यो एउटा बोटुको थापे भन्ने रहेछ। पशुपति विकास क्षेत्रभित्र यहाँभित्र मन्दिरमा जान चाहिँ एलाउड गरिएको रहेछ छैन होला सायद, किनकि यतापट्टिको मन्दिरको चाहिँ बन्द गरेको थियो।
हजुर, वेट गरेछ नि त। अगाडि चाहिँ कहाँ हो? अगाडि नै देखिदिनु पर्ने त पशुपतिको अगाडि।
यता पूर्व साइडपट्टिबाट भित्र छिर्नको लागि हजुर।
यो ऊ हो होइन, के भन्छ त्यो चलाउने साइडतिर होइन?
अब जान लागेको। फेरि बजाउनु त तपाईँको त पेपी।
यताबाट सिधै माथि जानु। हजुर भनिन्छ नि। राधाकाली, तिमी राधाकाली है? हजुर। यो नानीले फटाइ गर्छ भनेर।
यतातिर विवाह भइरहेको रहेछ यतातिर।
देखिरहेछ। यता मलाई समात्नु।
यो हो पशुपति विकास क्षेत्र यतापट्टि।
यो हो मूल हो यो। यो चाहिँ हो क्या मूल।
कुन चाहिँ?
यताबाट देखाइदिन्छ। धुलो थुन्दै।
यतापट्टि पशुपति योग आश्रम, पशुपति महाक्षेत्र नेपाल चाहिँ यतापट्टि यहाँ वृद्धाश्रम थियो सायद, अहिले छ कि छैन, यहाँ हटाइसकेको छ कि के छ अब यस विषयमा बुझौँला। तर यहाँ यो चाहिँ वृद्धाश्रम बस्नको लागि छ। यहाँनिर यो घरको प्रयोग गरिन्थ्यो। यहाँनिर वृद्धाश्रम चाहिँ हामी धेरै पहिला अगाडिदेखि नै यहाँ आउने ओर्ने यसो के के प्रसादहरू दिने बुढीमा आमाहरूलाई हामी गर्थ्यौँ पहिला। अब यो पशुपति विकासभित्र यस्तो मातेर हिँडेको पनि देखियो यहाँ। यहाँ त एकदम शुद्ध पवित्र मन भएको मान्छे मात्रै आउँछन् होला भन्ने लागेको थियो, तर होइन रहेछ। मन त गाँजा खाएर भाङ खाएर मातेको हुनसक्छ होइन। पशुपति विकास क्षेत्रभित्र यता लासलाई चाहिँ जलाउने ठाउँ हो यो।
जय शम्भु।
महादेव महादेव अनि प्रसन्नम। जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे। ओम मातृ पितृदेवाय नमः, गुरुदेवाय नमः। ओम कात्यायनी कन्याकुमारी धीमहि तन्नो दुर्गा प्रचोदयात्। यता हो यता हो, अनि अन्न नजिक हो।
मान्दैन।
मान्छे हेर्न गएको।
ल अहिले आउँछौँ।
म एकछिनमा आउँछु।
जो खोजेर पैसा छ भने देऊ।
नानीसँग पैसा थिएन, पैसा चाहिन्छ नि त छोरी, कि छैन?
भोलि पर्सि कमाएर ल्याइ आउँछु भन न।
हो, बाबा मम्मीको सँग छैन? हो, बाबा मम्मीसँग छैन भन्नु पर्यो, भन्नु त बाबु, नभए त एक्लै भए त पर्थेन है।
छैन मसित तपाईँसित छ 5 रुपियाँ। 5 रुपियाँ
आका।
हो नि, आँखा छ नि छोरी।
होला नि। यो पशुपति विकास क्षेत्र कोषभित्रको यो मासतिरपट्टिको एउटा दृश्य हेर्नुहोस्। यता चौतारा, यता
यता
अहिले विकास क्षेत्रले चाहिँ अलिकति हल्का सुधार गरेको रहेछ यतातिर केही मात्रामा। यतातिर शौचालय पनि यता नजिकै छ, शौचालयको लागि यतातिर रहेछ, यतापट्टि छ।
कसो छ यो पानी? यो पानी
कति हो? 00 छ। कति रुपियाँ जोखेको? कति रुपियाँ? ए 10 रुपियाँ, ठिकै छ। अघि भर्खरै जोखिहाल्यो, फेरि कति जोख्नु होइन?
3 बजी उठेर यति हिँड्दै सास बढ्छ, के भन्नु?
हेर्नुहोस् यतापट्टिको भिड, पशुपति क्षेत्र नखोले तापनि अहिले मानिसहरूको भिड उत्तिकै छ यो डाँडामा।
एकछिनपछि चेक गरेको 0 0 सबै। यस्तो पनि हुन्छ। म चलाएको छैन स्मार्टफोन। फेरि लकडाउन भयो भने त त पुरै बन्द रहेछ नि त जसको के भयो, कहिले खुल्दैन नि यताको?
मङ्की मैले देखेँ यहाँ आइज त, त्यो मन्दिरको भित्र
यो त पहिला यताबाट नि खुल्थ्यो है, मलाई थाहा छैन।
खाँदिनँ, त्यही मङ्की देखेको मैले।
शिवरात्रिको दिन खुल्छ होला सायद।
हेर्नुहोस् यहाँ अहिले यो क्षेत्रमा बस्नको लागि एकदमै सुविधा सम्पन्न छ ठाउँ। मानिसहरू यता बस्नेहरू चाहिँ
कहाँनिर रहेछ? म पढ्छु हेर्छु त भित्र। ऊ सानो बेबी मङ्की चाहिँ उपर जाँदैछ,
अहिले त राख त्यसलाई।
समातेको
चिसो होला नि।
होइन, हेरेको।
ए
धेरै खोइ, धेरै मङ्की छैन बाबा, धेरै मङ्की छैन।
अब धेरै मङ्की त कहाँबाट?
अनि आज कतिवटा मङ्की देख्यो? कतिवटा? दुईवटा मात्रै? 2।
आइस।
अनि नानी पनि त एउटा हो नि त, 3 भएन? ऊ त्यो पर देखेन, ऊ त्यहाँ उयो बारमाथि मङ्की ऊ त्यहाँ। पशुपति विकास क्षेत्रभित्र धेरै आफूलाई हुने गरेको प्रगति चाहिँ देखियो, जुन म्यानेजमेन्टको अथवा कुनै राजनीतिक दल अथवा यहाँको पशुपति विकास क्षेत्र कोषभित्रकै मान्छे काम गर्ने मान्छेहरूलाई आफूलाई हुने गरेको त देखियो। यहाँनिर लेखेको छ, हात सफा राखौँ, पानी खेर नफालौँ। तर खोइ पानी आउने ठाउँै यस्तो भत्काएर आएको छ, यस्तो फोहोर छ। यहाँनिर हेर्नुहोस्, पशुपति विकास क्षेत्रभित्रको टोइलेटको स्थिति यस्तो छ, भत्काएर यस्तो छ। अनि भन्ने बेलामा चाहिँ पानी खेर नफाल्नुहोस्, कहाँ छ पानी र खेर फाल्ने। उनीहरूको यो विकास क्षेत्रभित्रै पानीको फोहोर यसरी पानी खेर यसरी गइरहेको छ। अनि भित्र चाहिँ लेखिएको छ पानी खेर नफाल्नुहोस्, हात धुने पानी छैन। यहाँ एभरेस्ट ब्याङ्कबाट सहयोग प्राप्त होला सायद। यहाँ चाहिँ यस्तो चटक्क पारेर बनाएको छ पानीको ट्याङ्कीहरू, तर केही पनि प्रयोगमा आएको छैन, टोयलेटहरू होला। यहाँदेखि यता चाहिँ गयो यसरी र पशुपतिको चाहिँ सिमाना छुट्यो है। नानी जानु होला पर्दैन। यहाँ हेर्नु कति आयो मङ्की।
नानी जस्तो रहेछ,
ओ हेरो आयो आयो आयो। ओ देख्नु कस्तो जम्पिङ गर्छ।
नानी जस्तो रहेछ है।
राष्ट्रिय देव गोरखनाथ प्रकट भएको दिनको अवसरमा पारेर हरेक मङ्गलबार बिहान 10 बजेदेखि गोरक्ष होम र दिउँसो 2 बजेदेखि पूर्वीय दर्शनको प्रवचन भजन आयोजना भइरहेको छ। परिवार, इष्टमित्र र साथीभाइसहित सहभागी बनौँ। देश जाग्दैछ डट डट, हामी पनि जागौँ। विश्व हिन्दू युवा सङ्घ, गोरखनाथ मन्दिर मृगस्थली, यहीँ रहेछ। मृगस्थली भनेको चाहिँ यहीँ हो। यिनीहरू चाहिँ हरेक मङ्गलबार 10 बजेदेखि चाहिँ र दिउँसो 2 बजे यो भजन कीर्तनको हुँदो रहेछ। अब आज यो मङ्गलबार आज त होइन नि त साँच्चै, त्यही भएको नभएको होला।
बेबी मङ्कीले प्र्याक्टिस गर्दैछ, कस्तो सेभ गरेर राखेको क्या त्यो हेर्नु न, त्यो खेल्दैछ होइन, अर्कोले आएर ऊ गरिदिन खोज्दैछ, त्यसले धपाउँदैछ क्या, त्यसो गर्दा।
यस्तो भएछ। यिनीहरू चिया खाएको कस्तो लाग्यो नानी? यहाँ आयो नि, बिस्कुट खुवाइछ। यस्तो यसो उसमा राख्ने है मुखमा, अनि पछि चबाउने।
यता के छ बस्ने ठाउँ छ,
यस्तो चौरी हो।
मङ्की पनि
नानी हेर्नु, नानी मङ्की आएको।
ऊ बेबी बोकेको हेरेको त सानो, अनि नजिस्काउनु अझ उसलाई।
ऊ गङ्गा गरेको। अब रुयो भने त आउँछ फेरि, रुनु न। ऊ उता न उता बच्चा उता उता मङ्की चढेको हेर,
ला अर्कोले अर्कोको तानिदिएको आफ्नै हो, ए आफ्नै रहेछ,
मङ्कीले छोड्दो रहेछ नि त होइन।
आफ्नै आफ्नो आफ्नो तान्दो रहेछन् क्या कति मजाले, अर्को आयो भने खेदाइदिँदो रहेछ होइन।
यहाँ त नानी यता माथि हेर्नु नानी, मङ्की लिएर चढेको यता यता ऊ तलबाट टन्नै आयो नि त।
के भयो?
यता किन थाहा पायो भने, बाँदरले थाहा पायो भने खेदाउँछ फोटो खिचेको हो र? मोबाइल लगिदिन्छ।
हेर्छ सानो बेबी कसरी बोकेको हेर्छु, बेर लाउँदैन।
भाइले खोलेर ठगिदिनु होला, के आफैले खोल्न कहाँ हुन्छ? अँधेरोको त कहाँ पैसा दिएन, अँधेरो किन चुरोट दिन के गर्नु चुरोट छैन, पैसै दिँदैन।
अहिले म लिएर आउँछु। तलबाट लिएर आउनु बिर्सेँ कि मैले।
छैन चुरोट सिद्धिन्छ, छैन सक्यो चुरोट सिद्धिन्छ। अब 20को 40 दिएर
हजुर।
अस्ति चुरोटमा आएर लिएर त्यो खाएको तालमा आउने अनि लिएर हिँड्ने।
ए जहिले त्यसै गरी लाँदै अनि त दिनभरिको एकपल्ट बेचेको नाफा त्यही एकैछिनमा जान्छ त होइन र? कि दिन्छ होला?
होइन दिएको छैन, त्यो यस्तो अँधेरो भयो, त्यो बच्चाहरू थियो हजुरको, यस्तो बिस्कुटले तलबाट आउँदै खाएर आएर खाएको तालमा अनि खाएर आउँदै अनि बिस्कुट एउटा गरेर बिस्कुट लगाएर 200 चान्चुन 255को छ भन्छ, त्यो दिएन।
बाँकी
अस्ति पनि दुईजना हो, त्यो दुइटा खाएको खाएको आइरहेको थियो, अनि चुरोट दिनु दाइ भने दिएर पठाएको, तर के पैसा दिने, पैसै देखाएन। अहिले बिस्कुट लिएर हिँड्छ।
के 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 छ यहाँ?
यहाँ ऊ लेस छ, भुटी, लिची, बिउ फेन्टाको, चक्लेट, चाउचाउ, बिस्कुट।
ललिपप खाने?
काँक्राहरू चाहिँ छैन है, चटपटेहरू मात्रै।
काँक्रा चाहिँ छैन, चटपटेलाई मात्रै छ।
यो खाने
ए
अनि एउटा यसो बाबालाई बस्न
उनीहरूको भनेको त्यहीँ रुममा भनेर लिएर बस्छन्। अहिले टाढा कुदाइहाल्छ, कहाँ बसेर लिएर बसेर।
पुलिसहरू आउँछन्? आउँछन्। यहीँ भित्रै बस्ने हजुरहरू?
होइन, हामी त उता गौरीघाटबाट आउनुपर्छ। यो उ त्यो परको दिदीहरू चाहिँ त्यहीँ बस्छन्।
तपाईँहरूको कहाँ घर जाँदा कहाँ हुँदै जाने?
हामी गौरीघाटमा हामी
त्यो
नानीले फरक फरक पारेर नि, त्यही भएर।
त्यो लुगा चाहिँ ऊ हेर्नु त, जाऊ त भन्नु त नानी।
भाइ नै
सो अहिले
पोहोरको असारमा हाम्रो भाइ गएको। अहिले चाहिँ आफ्नै बनाउँदैछु। हजुर, त्यो काम गर्न गएको।